यति बेला म रुकुम पूर्वको चर्चित पर्यटकीय गन्तव्य कमलदहमा छु। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको सदरमुकाममा अवस्थित यो कमलदह अचेल असारदेखि साउन भदौसम्मै यो कमलका फुलहरू फुल्ने गर्दछन्। यो घुम्ने पर्यटकहरूको लागि एकदमै राम्रो मौसम हो। सिमसिम पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। यो पारी देखिने चाहिँ बराह थान, बराह मन्दिर तपाईँहरूले यतातिर देखिरहनु भएको छ। म यति बेला ठ्याक्कै यो पिपल बोटनेर छु, पिपलको रुख, पिपल बोटनेरबाट म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। एकदमै सुन्दर छ यो ठाउँ। रुकुम भन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने यो भिडियो कृपया एकचोटि रुकुम पूर्वमा भिजिट गरेर आनन्द लिनुहोला। र रुकुम पूर्व पुगिसकेपछि छुट्याउने नहुने ठाउँ सदरमुकाममै रहेको यो कमलदहमा पनि आउनुहुन हार्दिक अनुरोध गर्दछु। साथीहरू देख्न सक्नुहुन्छ अचेल यो आज साउनको 24 गते पानी भरिभराउ छ। दहमा यसरी फुलहरू फुलिरहेका छन्। म तपाईँहरूलाई यो देखाइरहेको छु। यो छेउछेउबाट घुम्ने पैदल यात्रीहरूको लागि यसरी यो पैदल मार्ग बनाइएको छ। ठाउँ ठाउँमा यसरी यो प्रतीक्षालयहरू छन्। यता पारी छेउमा देखिने चाहिँ यो नाग मन्दिर हो। यतातिर यो भ्यू पोइन्टहरू अर्थात् प्रतीक्षालयहरू रहेका छन्। यहाँ हल्का देखिने चाहिँ शिवजीको मूर्ति, त्यसै गरी यहाँ अर्को मन्दिर रहेको छ, यहाँ प्रतीक्षालय छ, यहाँ अर्को प्रतीक्षालय छ। साथीहरू एकदमै घुम्नको लागि निकै राम्रो ठाउँ, एकचोटि आउनुहोला है त।